नमस्ते, म डाक्टर नमराज पाण्डे। यो चाहिँ के कारणले गर्दा हुन्छ यस्तो खालको र के खाने के नखाने भन्नुभएको छ। यो चाहिँ मैले हाइपर एसिडिटी अथवा चाहिँ अम्लपित्तको बारेमा बनाएको भिडियोबाट सोध्नुभएको प्रश्न हो। र हाइपर एसिडिटी अथवा चाहिँ अम्लपित्तको समस्या चाहिँ विशेष गरी सुरु कसरी हुन्छ त्यस विषयमा कुराहरू। यो पनि अजीर्णजन्य रोग हो अथवा चाहिँ जब अजीर्ण भन्नाले के, खाना राम्रोसँग डाइजेसन नहुने र खाना राम्रोसँग पाचन नहुने समस्याले गर्दा के हुन्छ, जसलाई हामीले आमदोष अथवा चाहिँ टक्सिन मेटेरियल भन्ने गरिन्छ। र त्यो टक्सिन मेटेरियल तपाईँले बुझ्ने भाषामा भन्नुपर्दा त्यो टक्सिन मेटेरियल के हुन्छ भने पित्त दोषसँग मिल्यो। शरीरमा के हुन्छन्, तीनवटा दोष हुन्छन्, वात दोष, पित्त दोष, कफ दोष। यसमा चाहिँ पित्त दोष वर्धक खानेकुराहरू, पित्त दोष बढाउने खालका खानेकुराहरू फेरि के हुन्, विरुद्ध आहारहरू, जस्तो तपाईँले दुध र माछाहरू खानुभयो अथवा फलफुल र दुधहरू मिसाएर लामो समयसम्म खाने गर्नुभयो, अथवा चाहिँ तातो पानीमा चाहिँ मह राखेर खाने गर्नुभयो, अथवा चाहिँ तातो पानी र बिरेनुनहरू मिसाएर खाने गर्नुभयो, लामो समयसम्म गर्नुभयो। एक दिन दुई दिन खाँदैमा समस्या हुने होइन। कहिलेकाहीँ चाहिँ जस्तो पेट चाहिँ फुल्यो अथवा पेटमा केही समस्या भने हामीले बिरेनुन पानी अथवा जिरा पानी खान्छौँ, त्यसले चाहिँ एक दिन दुई दिन खाँदैमा के हुँदैन। तर कसैले चाहिँ ए यसले त ठिक हुँदो रहेछ भनेर चाहिँ रेगुलर प्रयोग गरेर त्यसले स्लो पोइजनको काम गर्छ होइन। त्यस्तै गरेर चाहिँ यो दहीलाई चाहिँ तताएर खाने गर्नुभयो, यस्तै गरेर चाहिँ दुष्ट खालको आहारहरू सेवन गर्नुभयो, बासी खानेकुराहरू लामो समयसम्म चाहिँ रेगुलर खाजाको रूपमा या खाने गर्नुभयो, मैदाको परिकारहरू पिष्टान्न आहारहरू चाहिँ लामो समयसम्म खाली पेटमा खाने गर्नुभयो, अथवा चाहिँ दुध र के भन्छ यो चिया र चिया पाउरोटी या चिया डुनट यस्ता खालका खानेकुराहरू चाहिँ लामो समयसम्म तपाईँ सेवन गर्ने गर्नुभयो। र अम्ल पदार्थ भन्नाले अम्ल पदार्थको धेरै मात्रामा तपाईँले सेवन गर्नुभयो, चना चटपटी यस्ता खालका विदाई अन्नहरू जस्तो गाडेका अचारहरू, पापडहरू यस्ता खालका खानेकुराहरू खाँदाखेरि यदि अजीर्ण भएको व्यक्तिले यस्ता खालका मैले जुन उल्लेख गरेँ अहिले खानेकुराहरू, यस्ता खालका खानेकुराहरू खाँदाखेरि के हुन्छ, पित्तदोष अझै वृद्धि हुन्छ। त्यो वृद्धि हुँदाखेरि भएको जुन हाइपर एसिडिटी हो, त्यो वृद्धि हुँदाखेरि हुने चाहिँ दाह हुनसक्छ, शरीरमा पोल्ने समस्या हुनसक्छ, तिर्खा लाग्ने हुनसक्छ र मुख रोगहरू, मुखमा विभिन्न प्रकारले घाउहरू आउने हुन्छन् र ती घाउहरू पनि निको हुँदैनन् होइन त लामो समयसम्म। भनेपछि यसले गर्दा भएको जुन हाइपर एसिडिटीको समस्या हो, जुन अम्लपित्तको समस्या हो, यो समस्यालाई चाहिँ तपाईँले मैले अघि भने जस्ता खानेकुराहरूको सेवन नगर्ने गर्नुभयो र अजिनाको समयमा चिकित्सा गर्नुभयो भने यी समस्याहरू कम भएर जान्छन्। र यदि हाइपर एसिडिटी लामो समयदेखि तपाईँले बेहोरिरहनु भएको छ होइन, विभिन्न चिकित्सा कर्म चाहिँ 2-4 वर्षदेखि गरिरहनु भएको छ भने हामीले पनि हामीलाई भेट्ने बित्तिकै पनि तपाईँले औषधि खाने बित्तिकै 2-4 दिनमै तुरुन्तै लाभ भएर औषधि छोड्न सक्ने कन्डिसन हुँदैन। त्यसलाई पनि हामीले के गर्नुपर्छ, केही समय लामो समय नै औषधि सेवन गर्नुपर्ने हुन्छ। यदि सुरु सुरुको अवस्था छ, अजीर्णलाई प्राप्त मात्रै गर्नुभएको छ, हाइपर एसिडिटी सुरु अलिअलि चाहिँ अमिलो पानी आउने होइन, मुख तितो हुने समस्या भर्खर भर्खर सुरु भएको छ भने यसमा चाहिँ फेरि 15-20 दिन एक महिना औषधि खाँदाखेरि यस्ता समस्या निको भएर जान्छन्। र रेगुलर पथ्याहार मैले किन चाहिँ रेगुलर खानपिनमा जोड दिनुपर्छ भनिरहेको छु भने खाना नै तपाईँको महाऔषधि हो। यदि खाना तपाईँले मिलाएर खाना जान्नुभयो भने ती कुराहरूले नै के गर्छन्, फेरि रोगलाई चाहिँ आउन दिँदैनन्। त्यसले गर्दा हामीले खानपिन, रोग लागेको व्यक्तिलाई त खानपिन पथ्याहारको अझै चाहिँ आवश्यक हुन्छ कि के कुरा खाँदा समस्या बढ्छ, के कुरा खाँदा समस्या बढ्दैन, अथवा तपाईँले गरिरहेका क्रियाकलाप कतै स्लो पोइजन त छैनन्। स्लो पोइजन भन्नाले जस्तो समस्या भइरहेछ, तपाईँ तातो पानी नुनहरू रेगुलर खाइदिनु भएको छ, यस्ता खालका समस्याहरू के गर्छ, समस्या झन् बल्झन सक्छ। त्यसैले चाहिँ पथ्याहारको प्लान बनाएर चिकित्सा चाहिँ गरेपछि यस्ता रोगहरू चाहिँ फेरि कम हुँदै जान्छन्। धन्यवाद।